त्यति बेला सुरुमा वर्ड गर्दाखेरि वर्ड त हुन्छ, प्याराग्राफहरू अलिक गाह्रो पर्ला जस्तो लागेको थियो। त्यहाँबाट प्याराग्राफ सिकाउनु भयो, ए प्याराग्राफ पनि हुँदो रहेछ, यो फर्मुला त हुँदैन होला जस्तो लागिरहेको थियो। त्यहाँबाट उहाँहरूलाई सोधेको पनि थिएँ मैले, फर्मुला हुन्छ कि हुँदैन भनेर उहाँलाई 2-3 खेपै सोधेको थिएँ। अनि त्यसपछि पेको क्लास लिने भयो। पेको क्लास लिएपछि थाहा भयो जे पनि उस्तै रहेछ, वर्ड होस्, प्याराग्राफ होस्, फर्मुला होस्, नम्बरहरू होस्, उल्टो सुल्टो जे पनि हुने रहेछ भनेर थाहा भयो। सुरुमा म एकदम भुलक्कड मान्छे थिएँ, जे पनि बिर्सिन्थेँ। एउटा थ्योरमबाट थालेर अर्को थ्योरम भेरिफाई गरेर आएको इक्जाममा मैले पोहोर फर्स्ट इयरको इक्जाममा। अब त्यस्तो हुँदैन भन्ने मलाई भइसकेको छ, किनभने त्यो मिक्स हुने चान्स नै छैन। Cos bracket close RA4 plus square R plus square A4 902 IB
IB
38 arrow beta minus.
38।
सुरुमा त इमेज बनाउन भन्दा ह्या छिटै आफूलाई रट्नै छिटो हुन्छ होला जस्तो लाग्छ होइन, तर यो टेक्निक एप्लाई गर्न थालेपछि गर्दा गर्दै रमाइलो पनि हुन्छ अनि गर्दै गएपछि छिटो पनि हुँदो रहेछ बानी भएपछि। म चाहिँ बिर्सिने भएकोले मजाले गरेँ। अब हजुरहरू के गर्नुहुन्छ त्यो त हजुरहरूकै हातमा छ।
यो बुनु सरु आचार्यको लागि एकपल्ट जोरदार ताली जाओस् है।
सबैजनालाई नमस्कार, मेरो नाम सरु आचार्य, घर इलाम। मैले उहाँको क्लास पुस 16देखि 27 गतेसम्म, 27 26सम्म अनि मेडिटेसन क्लास त्यस पछाडिको लिएको थिएँ। अनि मैले त्यति बेला फर्मुला मेमोराइज गरेको थिएँ। त्यति बेलाको फर्मुला अहिले हजुरहरूलाई भन्दैछु।
बुनु तिमी ऊ त्यहाँ जाऊ ल, यहाँ उहाँहरूलाई छेकिन्छ होला। हजुरले कोही कसैले त्यो फ्यान अफ गरिदिन सक्नुहुन्छ?
यो फर्मुला तपाईँहरूले नम्बरसँग सोद्धा पनि हुन्छ, यति नम्बरको भन भन्दा पनि हुन्छ, अनि उल्टोबाट फर्मुला भन भन्दा पनि हुन्छ, सुल्टोबाट बिचबाट काटेर अलिकति फर्मुला भन्नु भने त्यस पछाडि कम्प्लिट पनि गर्छु, त्योभन्दा अगाडिको भन भन्नु भने पनि सक्छु।
ऊ त्यो फ्यान ऊ त्यहाँ बेलामा। ओके, यो फर्मुला अब हेरौँ। जो यहाँनिर धेरैवटा फर्मुला छ, तपाईँलाई विश्वास नलागिन्जेलसम्म सोधेको सोधै गर्नु सक्नुहुन्छ, सायद एकैछिनमा सकिएला। यो धेरैवटा फर्मुलामध्ये हामी चाहिँ नि केही मात्र गर्छौँ।
30वटा फर्मुला छ टोटल।
त्यतिन्जेल तिम्रो एक्सपिरियन्स भनिदिन सक्छौ? ओके ल,
सुरुमा म पनि फ्री क्लासमा आएको थिएँ पुस 1 गते, 2 गते र 3 गते। यहाँ अहिले उहाँले जस्तै प्याराग्राफ अनि डेफिनेसन वर्ड सिकाउनु भएको थियो। त्यति बेला सुरुमा वर्ड गर्दाखेरि वर्ड त हुन्छ, प्याराग्राफहरू अलिक गाह्रो पर्ला जस्तो लागेको थियो। त्यहाँबाट प्याराग्राफ सिकाउनु भयो, ए प्याराग्राफ पनि हुँदो रहेछ, यो फर्मुला त हुँदैन होला जस्तो लागिरहेको थियो। त्यहाँबाट उहाँहरूलाई सोधेको पनि थिएँ मैले, फर्मुला हुन्छ कि हुँदैन भनेर उहाँलाई 2-3 खेपै सोधेको थिएँ। अनि त्यसपछि पेको क्लास लिने भयो। पेको क्लास लिएपछि थाहा भयो जे पनि उस्तै रहेछ, वर्ड होस्, प्याराग्राफ होस्, फर्मुला होस्, नम्बरहरू होस्, उल्टो सुल्टो जे पनि हुने रहेछ भनेर थाहा भयो। सुरुमा म एकदम भुलक्कड मान्छे थिएँ, जे पनि बिर्सिन्थेँ। एउटा थ्योरमबाट थालेर अर्को थ्योरम भेरिफाई गरेर आएको इक्जाममा मैले पोहोर फर्स्ट इयरको इक्जाममा। अब त्यस्तो हुँदैन भन्ने मलाई भइसकेको छ, किनभने त्यो मिक्स हुने चान्स नै छैन।
ओके ल, यो गरौँ। अनि तिम्रो अरू कसरी युज हुन्छ त्यो भनिदेऊ ल, तिमीले कसरी याद गर्यौ त्यो भनिदेऊ है त। जस्तो यसमा यस्तो यो फर्मुलाहरू प्रायः गाह्रो नै फर्मुला छ, किनभने सजिलो किन याद गर्नु, यो पनि गाह्रै हो, यो पनि गाह्रै हो, प्रायः लामो फर्मुलाहरू छ। तपाईँ नै भन्नु कुन चाहिँ फर्मुला म सबै देखाउँछु, कुन चाहिँ फर्मुला भन्न लाउनुहुन्छ त्यही भनिदिन्छ। अरू कुनैको भन्नु त? 16मा के छ, कता छ? ओके ल, 16 त सजिलो भयो। 15को भनिदेऊ ल, उल्टोबाट भन त। 15को भाइ त्यो लिएर आउनु पहिला।
15 नम्बरको उल्टोबाट भन्नु पर्यो।
15मा के छ पहिला त्यो भन, अनि पछाडि उल्टोबाट भन, किनभने सुल्टोबाट त मान्छेले रटेर पनि याद गर्छ नि त।
15 नम्बरमा छ electric potential due to free charge.
अब यसलाई उल्टोबाट भन
अब यसको उल्टोबाट भन्छु,
भाइ, आयो। ओके,
ब्राकेट, अनि म तलबाट उल्टो भन्दै जाँदाखेरि 1/2 छ भने 2/1 हुन्छ है। त्यो उल्टोबाट भन्दाखेरि म बाई नै भन्छु, माथि भन्दिनँ है। ब्राकेट अनि तलको भन्दाखेरि 2/1 पावरमा theta cos bracket close RA4 plus square R plus square A4 Divided by 1 minus अर्कोमा R by 1 bracket close not epsilon pi 4 divided by Q is equal to B.
Okay, त्यो लामो फर्मुला थियो, त्यो गरेर नेप्चुनियम सिरिज भन त ल, उल्टोबाट ट्राई गर त एकपल्ट।
उल्टो कताबाट?
कताबाट उल्टो भन्नाले कहाँबाट हुन्छ
उताबाट तलबाट जाउँ कि उताबाट? जताबाट भन्दा नि जताबाट भन्नुहुन्छ त्यतैबाट भन्छु।
तपाईँहरू भन्नु त, उसले यताबाट
ल त तलबाट उँभो जाउँ कि उताबाट यता? उल्टो भन्दाखेरि तलबाट माथि जानु। हस्, सम्झिन टाइम चाहिँ दिनु है।
ओके ल, तलबाट माथि।
902 IB
IB
38 arrow beta minus 902 BP
38 अनि BP
28 arrow beta minus 902 LT 18 arrow alpha.
अनि
अब म उताबाट लास्टबाट फर्केर आउँछु।
ओके,
902 IB 38 arrow beta minus 902 BP 28 arrow alpha 312 OP 48 arrow beta minus 312 IB 38 arrow alpha 712 TA 58 arrow alpha 122
आँखा धेरै चिम्लेर चाहिँ धेरै याद आउँछ। अनि
122 RF 78 arrow alpha 522 CA 98।
अब तपाईँलाई के सोध्नु छ भने सोध्नुहोस् ल, जहाँबाट जे सोधे यो सोधे पनि हुन्छ अथवा सायद पर्दैन होला होइन।
काटेर सोद्धा नि हुन्छ।
ल तपाईँहरूलाई यो कसरी केही सोध्नु छ उहाँलाई कि बिदा गरिदिउँ? यसमा म भन्छु है त, यसमा मेमोरी सिस्टम भन्ने एउटा टेक्निक छ। आज तपाईँहरू तिनवटा डेमो जुन देख्नुहुन्छ नि, यो चमत्कार जस्तो लाग्छ तपाईँलाई, काहीँ केही छ कि चिट छ कि मेमोरी कार्ड हालेको छ कि टाइपको हुन्छ। यो एउटा वर्ल्ड रेकर्ड टाइपको चाहिँ नि डेमोन्स्ट्रेसन हो कि यो। अझ योभन्दा अझै हुन्छ नि, अहिले एकछिन पछाडि तपाईँ झन् छक्क भयो, यो हुन्छ एक्सप्रेसन।
हामीले पनि भएको थियो सुरुमा हेर्दा।
अब यो बुनो अस्ति भर्खरसम्म यहाँ बस्ने बुनो हो, तर उसले यो लेभलमा यसलाई अप्लाई गरेको छ नि कि अब चाहिँ गर्न सक्छ। तपाईँले अप्लाई चाहिँ गर्नु पऱ्यो कि, यो सुनेर मात्र हुँदैन यो कुराहरू। अरू केही सोध्नु छ? तिमीले केही भन्नु छ उहाँहरूलाई?
गर्दाखेरि चाहिँ टेक्निक एप्लाई गर्दाखेरि चाहिँ अल्छी, अब सुरुमा त इमेज बनाउन भन्दा ह्या छिटै आफूलाई रट्नै छिटो हुन्छ होला जस्तो लाग्छ होइन, तर यो टेक्निक एप्लाई गर्न थालेपछि गर्दा गर्दै रमाइलो पनि हुन्छ अनि गर्दै गएपछि छिटो पनि हुँदो रहेछ बानी भएपछि। म चाहिँ बिर्सिने भएकोले मजाले गरेँ। अब हजुरहरू के गर्नुहुन्छ त्यो त हजुरहरूकै हातमा छ। अनि अर्को कुरा सुल्टोबाट आउँछ भने उल्टोबाट पनि सहजै आउँछ यो फर्मुलाहरू। सुल्टोबाट यदि नबिर्सी आउँछ भने उल्टोबाट पनि त्यही गरी नै आउने हो। कुनै उल्टोलाई अर्को टाइम दिनुपर्ने छैन, एउटै टाइममा आउने हो।
यही तपाईँहरूलाई यताबाट भन्दाखेरि जति सजिलो हुन्छ होइन, सुल्टो र उल्टो एउटै त हो नि होइन त। त्यही बाटो चाहिँ उताबाट हिँड्नु पऱ्यो एक उल्टोबाट भन्दाखेरि, सुल्टोबाट भन्दाखेरि उताबाट यता हिँड्नु पऱ्यो होइन त। Thank you so much, I am really proud of you. High five.